बाढीमा फसेका दुईजना दम्पतिलाई नेपाली सेनाको हेलिकप्टरले उद्धार गर्दैछ। एकदम लामो प्रयासपछि उद्धार गर्न लगभग सफल भइसकेको छ। अब
केटी मान्छे रहेछ प्रकाश यार।
बुढाबुढी अनि यो खोलाले आज धेरै मान्छे पनि बगायो, गाडीहरू पनि धेरै ल्याएको छ हाम्रै अगाडि। यहाँ रुख दाउरा घचा कति ल्यायो ल्यायो। सुन्नमा आएको छ माथि तिलमुरेबाट चाहिँ यार्डबाट गाडीहरू र के अरे नेपालीदेखि चाइनिज मान्छेहरू पनि धेरै बगाएको छ अरे। खोला बिहान 5:30-6 बजेदेखिबाट बढ्न सुरु भएको,
आज क्या ठिक छ हेर क्या।
अलिअलि घटेको छ खोला चाहिँ, तर लेदो एकदम ठुलो छ।
खोला घटेको मात्र हो, बढाएको छैन, खोला मात्रै घट्यो अरे।
खोला चाहिँ अघि नै भन्दा अलिकति घटेको हो। त्यही रुखमा बस्न
अहिले त यहाँ बसेर रहेछ हेलिकप्टर त यहाँ
सफल भयो किनभने अनि दुईवटा हेलिकप्टरमा एउटा हेलिकप्टर चाहिँ यहाँनिर बसेको छ, यो उसको लागि आएको। अहिले होइन, एकदम ठुलो समस्याको बावजुद पनि नेपाली सेनाले चाहिँ हेलिकप्टर मार्फत उद्धार गरेको छ। दुईवटा हेलिकप्टर माथि ल्याएर उद्धार गरेको हो। एउटाले खिच्दैछ, अर्को चाहिँ यहाँ छ। केही इमर्जेन्सी आइलाग्यो भने एउटा होइन दुइटै प्रयोग गर्ने भनेर दुइटा ल्याएको थियो, एउटा चाहिँ यहाँ छ, अर्को चाहिँ उद्धारमा खटिएको छ, खटिएको छ, खटिएको छ, एकदम खटिएको छ। है
माथि तान्दा तान्दै
भेरी गुड।
पानी उडाउँदै क्या पुरै।
नेपालको सेना त्यत्तिकै नम्बर वान भन्ने छैन विश्वमा, साँच्चै नम्बर वान नै भएर नम्बर वान भनेको हो। यस्तो जोखिमको बावजुद पनि पाइलट, हेलिकप्टर चालक पाइलटलाई चाहिँ एकदम मान्नै पर्छ। धेरै समय भइसक्यो त्यहाँ एकै ठाउँमा राखिरहनु भएको। हेलिकप्टर पनि ठुलो छ भयङ्कर। उद्धार कार्य भइसक्छ।
ओ उधारो ल ल ल उधार भयो ल।
ल उद्धार भइसकेको छ। हेर्नुहोस् कस्तो उद्धार गरेको छ नेपाली सेनाले। सबैजना एकदम खुसी छन्। ल अब एकदम खुसी सबैजना। ल धेरै मान्छे छन् यहाँ। दुईवटा हेलिकप्टर ल्याएको थियो, एउटाले चाहिँ सायद यहीँ राख्ने कुरो छ अब तिनीहरूलाई। यो नजारा फिल्मको सुटिङ गरेको भन्दा कम छैन। आर्मीको हेलिकप्टरले यसरी दुईजना मान्छे सहित एकजना मान्छे चाहिँ उहाँ त्यो टोकरीमा छ।
सुरक्षितसँग राख्नको लागि उहाँले राख्दै हुनुहुन्छ। अब यहाँबाट अर्को हेलिकप्टर पनि उड्ने तर्खरमा छ। अब ल, यो चाहिँ काठमाडौँबाटै मगाइदिएको थियो दुईवटा हेलिकप्टर यहाँ। त्यसमध्येमा चाहिँ एउटा चाहिँ यहीँ अब यो एकदमै उड्ने तर्फ उसमा छ। कहाँ एकछिन चढेर जाउँ त्यहाँसम्म। ल, अब अर्को हेलिकप्टर एकदम रेडी छ। अब यो चाहिँ अर्को पार्टमा आउँछ पक्का पनि। अर्को पनि उद्धारको लागि जाँदैछ। ल, अब सेकेन्ड पार्टमा आउँछ, यो पनि उद्धारको लागि जाँदैछ। धेरै सकसका साथ एकदम सकस गरेर चाहिँ हेलिकप्टर एकदम ढिलो छ। यो पनि अब उद्धारको लागि उड्दैछ, यो पनि उद्धारको लागि उड्दैछ। अब हेलिकप्टर टेकअप गर्नेवाला छ। हेलिकप्टरले गियर चेन्ज गरिसक्यो,
गियर हालिसक्यो हेलिकप्टरले।
गियर हालिसक्यो।
मै चलाइदियो त,
त्यो उहाँले पनि आफै चलाउँछ भन्नुभयो।
मैले चलाइदिएँ।
ल, उद्धारको लागि फेरि यो पनि उठिसकेको छ। अब उद्धारको लागि यो जाँदैछ। ल, बाँकी नेक्स्ट पार्टमा आउँदैछ।